भुइँमा पनि हेरेर आउने घर। यहाँ हेर न भुइँमा। Guys, good morning, welcome back to my new video and new vlog को साथमा। तपाईँहरू सन्चै अनि आरामै हुनुहुन्छ भन्ने साथमा म पनि एकदमै सन्चै अनि आरामै छु भन्दै, अनि आज चाहिँ म कहाँ जाँदैछु त तपाईँहरूले फुल भिडियो हेर्नुपर्ने हुन्छ, मैले भन्दिनँ। यसको लागि चाहिँ तपाईँहरूले नकटाइ हेर्नुपर्ने हुन्छ। अनि यता चाहिँ हेर्नु साथीहरू, मेरो साथीहरू हुनुहुन्छ। यता चाहिँ कस्तो अनुहार सबैको, यता बहिनीहरू, अनि यता मेरो क्लासको साथी, यता मेरो दाइको छोरी। अनि हामी चाहिँ चारजना होइन पाँचजना छौँ साथीहरू हिँडेको। अहिले चाहिँ 9 बजिसकेको छ। मैले चाहिँ बिहानै हिँड्छु भनेको थिएँ साथीहरू, घरि को ढिलो घरि को ढिलो घरि को ढिलो, त्यही भएर
म त झन् 4 बजे नै हिँड्छु भने।
4 बजे, अनि त्यही भएर ढिलो भयो साथीहरू। तर जसो भने बेलुकातिर आइपुगिन्छ होला। अब कति घन्टामा पुगिन्छ भन्दिनँ, कुन ठाउँ जान आँटेको त्यो पनि, किनभने तपाईँहरूले फुल भिडियो हेर्नु न। अनि सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि एउटा सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। मेरो सब्सक्राइबर चाहिँ तपाईँहरूको मायाले गर्दा 217 पुगिसकेको छ साथीहरू, अझै माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अनि मैले चाहिँ टिकटकको लिङ्कमा पनि राखेको छु, अनि मेरो टिकटक आइडी पनि फलो गर्नु होला साथीहरू, म ब्याक दिन्छु। अनि मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला, म पनि तपाईँहरूको च्यानल ब्याक दिन्छु सब्सक्राइब गरेर। अनि अहिले चाहिँ म ट्याक्क लगाएर उयो के अरे अस्ति नै तपाईँहरूले देख्नु भएको थियो नि, यहाँनिर नै मैले भ्लग स्टार्ट गरेको थिएँ नि साथीहरू, त्यहाँनिर त्यहाँ पुगेको छु कि म चाहिँ अहिले। अब हामी कति बजी पुगिन्छ होला भरे?
टक्क लाएर भने 12 बजे।
ट्याक्क लगाएर हुन्छ साथीहरू, भरे 12 बजीतिर पुगिन्छ होला। उकालो छ कि बाटो, त्यही भएर भरे पुगिन्छ होला साथीहरू।
रोडदेखि चाहिँ कुदौँ है।
अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले अस्ति नैको भ्लगमा बनाएको थिएँ नि, यो मेरो भाइसँग जाँदाखेरि बनाएको हो। अहिले त म पुरै रोगाएको छु साथीहरू, पुरै यस्तो तल पो झर्छ है। अनि यसलाई पनि म घटाउनु पर्ला जस्तो छ आज। रोगाइन त म कस्तो खालको पुरै रोगाएको छु त म त। अनि मेरो ड्रेस तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू, ट्याक्क लगाएर यसरी हिँडेको छु साथीहरू।
के ड्रेस देखाउनु परेको? म चाहिँ अब के
म चाहिँ अब भरे बिच बिचमा भ्लगहरू बनाउँछु, अनि तपाईँहरूले फुल भिडियो हेर्नु ल। अहिलेको लागि चाहिँ मेरो साथीहरू सबै बाई बाई।
बनाउँदिनँ।
सो गाइस, हामी चाहिँ अब पुरै गर्मी भयो कि होइन, त्यही भएर नि पुरै हामी चाहिँ यहाँनिर मेरो साथीहरूको पारा यस्तो छ है, पुरै गर्मी भएर। अनि ऊ त्यहाँ बाजे हुनुहुन्छ, उहाँ पनि यहाँ बिहे खाएर चाहिँ हिँड्नु भएको रहेछ, उता बिचको कता हो बुझको भनेको घर हिँड्नु भएको रहेछ साथीहरू। अनि हामी चाहिँ यहाँनिर डाटोल ज्ञानबहादुर सरको, हाम्रो ज्ञानबहादुर सरको पुरानो घरमा आइपुगेको छौँ। यहाँनिर चाहिँ ट्याङ्की छ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि ऊ यो डाटोलदेखि हाम्रो घर चाहिँ यहाँ तल छ नि त, यहाँ हेर्नु म जुम गर्छु ल, ऊ यहाँ तल जुम गर्छु। यहाँदेखि हामी चाहिँ यहाँ डाँडामासम्म आइसकेको छौँ साथीहरू। उफ, अनि पुरै गर्मी भयो, त्यही भएर अब हामी चाहिँ बस्न लागिस।
देखिन्छ बस।
यो मान्छे चाहिँ अनुहार छोपेको
हामी दिखुनी
दुर्गा तल
भ्लग हेर्ने मान्छे अरे यो होइन, मेरो डेली भ्युवर्स, तर यही मान्छे पुरै लजाएर अझ हेर्न सक्नुहुन्छ साथीहरू। अनि यो दुइटा बहिनीहरू।
दुर्गा बहादुरको छोरी।
ल साथीहरू, म चाहिँ बिच बिचमा आउँछु ल। अब चाहिँ हामी जङ्गल आइपुगेको
कुपिया छ नि।
पविनेमा पपाहरूको भतिजी नि म।
छौँ। अनि हामी चाहिँ नि मेरो भाइसँग अन्तिम दिन हिँड्दाखेरि यही बाटो राति झरेको थियौँ साथीहरू। अनि आउँदाखेरि चाहिँ के अरे हामी रोडै रोड रमाइलो गर्दै आएको थियौँ। यस के अरे सर्टकट बाटो आऊँ भन्दै थियो भाइले चाहिँ, अनि मैले चाहिँ सर्टकट बाटो होइन रोडै रोड जाऊँ बिस्तारै जाऊँ भनेर चाहिँ हामी आएको थियौँ साथीहरू। अनि हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि यहाँनिर हामीले फोटोहरू भिडियोहरू खिचेको थियौँ, धेरै सम्झनाहरू छ, म तपाईँहरूलाई देखाउँछु। माथि जङ्गलतिर चाहिँ दामी बनाउँछु। लाली गुराँस त फुलेको रहेनछ साथीहरू, तर अहिले लाली गुराँस फुल्ने बेला पनि भएको छैन रहेछ।
फुलेछ अरे
फुलेछ अरे बाजे, फुलेछ मासतिर
गोटागोटी फुलेको छ। म के आउनुहोस् न, म देखाइदिन्छु।
हो र? ए ल ल बाजे, अलिअलि फुलेछ अरे साथीहरू, हामीलाई बाजेले भन्दै हुनुहुन्छ। अनि अलिअलि लाली गुराँस फुलिरहेको छ अरे साथीहरू।
भ्लग त नबनाउनु न हौ।
कस्तो भ्लग नबनाउँ त हौ,
म पनि भ्लग बनाउँछु है त।
त्यही त होइन। तिम्रो पनि आइडी छ च्यानल?
छैन मेरो त त्यसो।
ए ए ए ल ल ल
खोलेको चाहिँ छ।
ए ए। अनि साथीहरू हामी चाहिँ आइया यहाँ हेर्न सक्नुहुन्छ, यो हल्का पानी जमेर रहेछ यो हालमा नि।
उ यहाँको पानी उ त्यो उयो नालाबाट झऱ्यो होला। यहाँ ट्याङ्की छ, उयो ट्याङ्कीको पानी हामीले खाँदैनौँ। यो चाहिँ हाम्रो गाउँदेखि मेरो घरदेखि चाहिँ अलिक माथितिर चलस्टेमा माझगाउँ कता खान्छ, चलस्टे माझगाउँ त होइन यो, यो त यता डाटोतिर पानी हो क्या र। चलस्टेबाट माझगाउँको त त्यो पर झुमर्तुङ खोला। बाजेसँग जाऊँ है, पर्खिनु न। त हामीभन्दा छिटो हिँड्न सक्नुहुने ल साउ। जुन भनौ के तिमीलाई
म चाहिँ हिमाल चढेको।
हिमाल चढेको म हिँडेँ त नि, मेरो बेबी त हिमाल चढेर आयो। पुरै खुट्टा उकालो छ क्या साथीहरू, तर कस्तो हिँडेको जस्तो फिल चाहिँ भएको छैन। हामी साथी साथी छौँ नि त, त्यही भएर साथीहरू होइन।
खुट्टा दुखेर मर्नै लागेको छ क्या, हिँडेको फिल भएको छ।
अनि यहाँबाट चाहिँ छाताङ जाने बाटो, मेरो छाताङको साथीहरूले हेर्दै हुनुहुन्छ भने हेर्नु साथीहरू, यहाँदेखि तपाईँ हामी यहाँबाट चाहिँ बाह्र सरी झन्डैले रिभिल गरिहाल्यो नि साथीहरू। यता यहाँबाट छाताङ जाने बाटो, यहाँदेखि चाहिँ माथिल्लो जाने बाटो हो साथीहरू।
माथितिर कता त्यो चाहिँ जाने ठाउँ होइन।
कस्तो चिसो हावा आयो अहिले चाहिँ। मैले सर्ट निकालेको छु साथीहरू, पुरै गर्मी भएर अब दगुर्न सक्दिनँ हौ म त पुरै। अब गर्मीको सिजन आयो नि त साथीहरू, त्यही भएर अब जाडोले छोड्दै गयो हामीलाई, अनि गर्मीले पछ्याउँदै आइरहेको छ होइन, त्यही भएर लास्टै गर्मी छ साथीहरू। साथीहरू म तपाईँहरूसँग जङ्गल पस्ने बेला भेट्छु। Okay bye bye. So guys हामीले चाहिँ यति धेरै लाली गुराँस भेटिसक्यौँ हेर्नु नि साथीहरूको पारै। बाजेले बिचरा झारिदिनु भयो। ए
चोकमाले चिन्यो।
धेरै नटी म हो आमामा, मेरो ड्रेस साथीहरू भरे मेरो काम छ हौ, यो ड्रेस फोहोर भयो त
सबै बाजेले यत्रो बाजेले दुःख गरेर टिपिदिएको छ, अहिले सबै नटिपेको।
साह्रै छ।
तर म त यति पुगिहाल्छ नि है।
हेर्नु न, मलाई छेउमाले चिन्यो नि।
कस्तो दामी हो साथीहरू, तर यसको धुला भने यो मेरो सेतो ड्रेस छ नि त।
कति नातिनी ले त
यहाँ हेर्नु, मेरो सबै यो लागिसक्यो होइन,
भयो बाजे, अब त तपाईँले रहर पुरा गरिदिनु भयो नि त।
राखिदिए, फुलेको खसाइदियो। ल ल, जस्तो तपाईँहरू जस्तो
फुल लाली गुराँस टिपेर जाऊँ न, जाऊँ
मेरो सबै कपडामा लाग्यो नि।
त्यस्तै हो, कटुरा कटुरा।
जान्छ, पर्खाल्नुपर्छ।
ए इटो यहाँबाट हेर्न,
बाजे हेर्नु न कस्तो राम्रो छ।
ठिक
ओइ हेर्नु त।
हिजो हेरेछ छ भने नि त
बाजे मेरो भ्लगमा हाई भनिदिनु, हाई भनिदिनु न।
टाटा।
कस्तो भाग्नु भएको?
ओ बाजे किन डगाउनु भएको? किन डगाउनु भएको बाजे?
मेरो भ्लगमा हाई भन्नु न भनेको त भाग्नु भयो त, टाटा भनेर जाऊँ। बिचरा मेरो बुवा जस्तो हुनुहुन्छ, झारिदिनु भयो हाम्रो छोरीहरूको रहर पुरा गरिदिनु भयो बाजेले त।
मेरो सबै कपडामा लाग्यो।
परतिर चाहिँ लाली गुराँस छ नि साथीहरू। ऐया सरप्राइज, यता त झन् कति धेरै।
माला लाउने त माला, यो मालाले माला छ, यो त भगवान् छ माला,
हजुर आमा, ओ my God साथीहरू के हो यो?
माला।
हेर्नु न एउटा मालै छ त है किरा। ओइ मेरो साथीहरू कहाँ गयो? छ्या बाटोभरि यता त लेख पो त हौ साथीहरू, लेख। ओ my God, मलाई त कस्तो आनन्द आउँछ हौ लाली गुराँस देख्दा पनि रातै त। त्यति तर अहिले फुल्ने बेला भएको छैन, हल्का हल्का कहीँ कहीँ फुल्दै रहेछ हौ साथीहरू। यो त पाखा जस्तै हाम्रो जस्तै छ, त्यहाँदेखि जङ्गल रहेछ। छिटो आऊ है, यहाँनिर झन् हेर्न आऊ न, कति धेरै छ हेर्न आऊ त। यो तिम्रो मायाले बाई। मेरो साथीहरूको हेर्नु है एक्साइटेड। भुइँमा पनि हेरेर आउने घर, यहाँ हेर न भुइँमा। किरा हौ उहाँ लाली गुराँस हेर्नु है, कस्तो दामी यार। तिम्रो मायाले बाँधेर राख, तिम्रो सिरानी होस् मेरो काखा। मेरो आज स्वरले काम दिइरहेको छैन साथीहरू, रुगा भन्दा नि दुखिरहेको घाँटी के भयो। ल साथीहरू हामी जङ्गलतिर छिर्दैछौँ ल। कसमा साथीहरू फेरि हामी त पुरै हगेको जस्तै सुनसान रातमा यो मेरो आत्मा। के पो थियो गीत, के भन्नु बिर्सेँ हो।
यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर मेरो भाइसँग यहाँनिर त खिचेको होइन क्या साथीहरू फोटो भाइसँग। छिटो आउनु है, डर लाग्छ मलाई एक्लै। आमाको साह्रै याद आयो, भोक लाग्दा के खायो भन्ने नि कहाँ छिन्। यिनीहरू त आउँदैन त हौ साथीहरू। हामी नि साथीहरू के अस्ति नै मेरो भाइसँगै आउँदाखेरि म तपाईँहरूलाई भन्नु भने मेरो धेरै सम्झनाहरू छ कि यहाँ चाहिँ। बाजे कहाँ पुग्नु, छिटो आउनु है, मलाई डर लाग्छ भनेको। साथीहरू त पछाडि नै फोटो खिच्दैछ होइन। अनि कस्तो डर लाग्छ हौ। हेर्नु न कस्तो सुनसान जङ्गल छ यस्तो है। यस्तो सुनसान जङ्गलमा कसलाई डर लाग्दैन होला भन्नु त। आफै एकचोटि एक्लै त यता नआउँदा नि हुन्छ, लास्टै लाग्छ। अनि मेरो भाइसँग आउँदा क्या है, अब हामी त साथी साथी जस्तो थियो नि त, कि भाइ छोरा नि त, छोरा हो, तर हामी साथी साथी जस्तो थियौँ साथीहरू। अनि यहाँनिर चाहिँ दुईजना दाइ दिदीहरूले दाउरा काटिरहनु भएको थियो, अझै पनि दाउरै छ क्यार क्या यहाँनिर। अनि यहाँको फोटो छ भने चाहिँ म हाल्छु यहाँ। यहाँनिर ढुङ्गामा मैले खिच्दा थिएँ भाइको फोटो, अनि मेरो पनि खिच्दा थियो क्या। फोटो छ भने चाहिँ हाल्छु। हे भगवान्, छिटो आयो त हुन्थ्यो, मलाई डर लागिसक्यो। अनि कस्तो लाग्नु लागेको छ, छिटो आउनु बेबी, मलाई डर लाग्छ क्या। मेरो बेबीहरू चाहिँ हेर न यहाँनिर, हेर्नु न। मैले मेरो बेबीको साथ खाइदिइहालेँ कि होइन मनिका। अनि त्यसपछि होइन यहाँनिर हामी फोटो खिचेको थियौँ। अनि त्यसपछि अर्को चाहिँ नि साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल। अनि यहाँ हुँदै हुँदै हामी गफ गर्दै गफ गर्दै गएको थियौँ। अनि हजुर र त छिटो आउनु, मलाई झन् कस्तो भयो होला तिमीहरू अघि बस्दा एक्लै। Come fast. अनि त्यसपछि होइन साथीहरू, मेरो हात गलो हौ साथीहरू। अनि त्यसपछि त्यहाँनिर हामीले फोटो खिचेको थियौँ। अनि पुरै पुरा कुरै भन्न पाइनँ यताउति बेला। अनि त्यसपछि यहाँनिर मैले भिडियो बनाएको थिएँ। अनि भाइको पनि भिडियो, भाइको फोटोहरू चाहिँ छ क्या यतातिरको, म हाल्छु साथीहरू होइन। हामी अन्तिम दिन होइन, अन्तिम दिन त अब त्यो हामी बस्तीहरू माथि जाँदाखेरिको थियो। यहाँ बाह्र आउने अन्तिम दिन चाहिँ हाम्रो त्यो दिन थियो क्या बाहिरमा चाहिँ। अनि त्यो दिन हामी यता बनाउनु आएको थियौँ नि साथीहरू, हातकै त्यो पनि भ्लग छ नि त है, हेर्नु होला तपाईँहरूले। तर त्यहाँ त्यति भाइ देखिएको थिएन, भाइ अघि अघि हिँडिरहेको थियो, मैले पछि पछि भ्लगहरू बनाइरहेको थिएँ। अनि छिटो आऊ है। अनि त्यति भ्लगहरू देखाएको थिएन साथीहरू। भाइ चाहिँ हल्का अलिअलि छिस छिस देखिएको थियो क्या र। अनि त्यसपछि यहाँनिर यतातिर हामी भिडियो बनायौँ। अनि त्यसपछि मैले चाहिँ भाइलाई पोचिरहेको थिएँ क्या फोटो खिच्नलाई। यस्तो कारण अब त सानो मान्छे नि त है, सिकुटे थियो। अनि त्यसपछि यहाँनिर हो कि कहाँनिर हो फोटो खिचेको साथीहरू, बिर्सेँ। यहाँदेखि उतापट्टि हो, छिटो आउनु हौ। अनि मेरो बेब्सहरू छन् पछाडि पछाडि फोटो खिच्दै, फोटो खिच्न पुगेन तिमीहरूलाई। मलाई डर लागिसक्यो होइन साथीहरू, यिनीहरू चाहिँ मलाई छोडेर नि उनीहरू चाहिँ पछि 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 हिँडिरहेको छ। बाजेले त मेरो भएकोमा हाई भन्नु भनेको त टाटा भन्नु हुरुलु कहाँ पुग्नु भयो बिचरा, हाम्रो बुवा जस्तो हुनुहुन्छ, कस्तो माया लाग्छ। अनि त्यसपछि ऊ साथीहरू हामीले यहाँ खिच्यो है, कहाँ खिच्यो हौ भाइसँग फोटो? बिर्सेँ जस्तो लाग्यो मलाई, यहीँ हो क्या र हो, यतैतिर त हो नि। आयो मुटु दुखो, ए मेरो चाहिँ कस्तो मुटु दुख्छ साथीहरू खालि। यहीँ त हो नि साथीहरू, हामीले फोटो खिचेको भाइको मैले यहाँनिर फोटो खिचेको थियो। म हाल्छु ल भ्लगमा, हेर्नु न फोटोहरूमा, यहाँ खिचेको फोटोहरू छ र यतै जङ्गलतिर खिचेको, तर कहाँनिर भनेर ठ्याक्कै म छुट्याउन सक्दिनँ, धेरै भएछ नआएको पनि। भाइ मरेको त अनि 3-4 महिना 4 महिना जति हुन लाग्यो, अनि अब बिर्सिसकेको छु। अनि त्यति बेला त यहाँ पनि पुरै घारी थियो, मतलब त्यो के अरे कस्तो खालको फुल देखेँ, त्यो फोटो छ मसँग, त्यो पनि हाल्छु ल। अनि यहाँनिर मेरो भाइले फोटो खिच्दै थियो। सम्झना त नसम्झिने हौ अहिले, यता पनि तपाईँहरूको सबै ठाउँ सम्झना सम्झना छ, त्यही पनि अब हल्का सम्झिनु भनेर होइन। र त्यो अनि त्यसपछि यहाँनिर मेरो फोटो खिच्दै थियो भाइले यहाँनिर। त्यसपछि अनि उयो डाँडामा मैले उसको यहाँको यहाँ चाहिँ मलाई यादै छ, तर ऊ त्यहाँनिर खिचेको जस्तो लाग्छ, त्यही होला खिचेको मैले भाइको कस्तो बिर्सेँ याद भएन। अनि यहाँनिर पनि मैले भाइको फोटो खिच्दै थिएँ साथीहरू।
यति हो फोटो खिचेको। अनि त्यसपछि अब यहाँ खिचेपछि हामीले अरू ठाउँ खिचेनौँ। अनि त्यो यो जङ्गल निस्किन्छ नि, यो जङ्गल निस्केपछि त्यो पर भलिबल खेल्ने ग्राउन्डमा त्यहाँनिर फोटो भिडियोहरू उसको त मैले त्यति खिचेन, एउटा दुइटा खिचेको जस्तो लाग्छ, धेरै फोटो खिचेन। हामी चाहिँ हामी छोरा मान्छे हो, छोरी मान्छे त धेरै फोटो खिचि नै हाल्छन् होइन। अनि मेरो चाहिँ फोटो भिडियोहरू होइन बिचरा झ्याउ नलाग्ने गर्दै थियो, कति बनाइदिनु हौ भन्थ्यो। तर हामी अब साथी साथी जस्तै होइन, एकछिन एकछिन रिसायो भने एकछिन मिलिहाल्थ्यौँ साथीहरू। त्यही भएर अनि मेरो फोटो भिडियो चाहिँ राज खिच्दा थियो। अनि म हाल्छु त्यहाँनिर भाइ, मेरो भाइले खिचेको फोटोहरू। अनि कति मिनट भयो जङ्गल निस्कनु त धेरै टाइम लाग्छ हौ साथीहरू। देख्नुभयो नि यहाँको जङ्गलहरू। अनि ट्याक्क लगाएर अब हामी अहिले चाहिँ साथीहरू कति 11 कति बजी एकछिन ल, 11 ठ्याक्कै 11:05 भएछ। हामी अब जङ्गल निस्किन आँट्यौँ, 12 बजे त पुग्छौँ होला हामी जाने ठाउँमा। अनि यस्तै हो साथीहरू। अनि यहाँनिर एउटा भिडियो बनाइदिएको थिएँ के अरे मैले हिँडेको भिडियो यहाँनिर बनाएको थिएँ साथीहरू, यहाँनिर बनाइदिएको थिएँ। त्यस्तै हो साथीहरू, सम्झनामा छ नि, साथमा नभए पनि सम्झनामा चाहिँ धेरै छ साथीहरू। अहिले चाहिँ मिसिङ भाइ, तर माथिबाट हेरिरह होला मैले भ्लग बनाएको। वाउ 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 साथीहरू, माथिबाट हेरिरह होला। वाउ लालीगुराँस फुलेर आएर रहेछ यहाँ पनि, हेर्नु सक्नुहुन्छ है मास्तिरै। ओ यहाँनिर रातै रहेछ लालीगुराँस त। अनि साथीहरू अब धेरै लामो भयो मेरो भिडियो चाहिँ, म अब जङ्गल निस्केर त्यो भलिबल ग्राउन्डमा भेट्छु ल त्यहाँनिर। अनि त्यसपछि एकैचोटि म तल पुगेपछि भेट्छु ल तपाईँहरूसँग। ल साथीहरू हामी चाहिँ अब जङ्गलबाट निस्किसक्यौँ है, भलिबल ग्राउन्डमा ट्याक्क आइपुगेको छौँ।
वाउ, ग्राउन्डमा आइपुगेको अवस्था।
घाम लागेको रहेछ यता, ऊ त्यहाँनिर फोटो खिच्नु भन्ने साथीहरू, तर घाम लागेको रहेछ।
ल के पारेको त्यो?
त्यो भलिबल खेल्ने ग्राउन्डमा आइसक्यौँ साथीहरू हामी चाहिँ भलिबल ग्राउन्डमा टाक लगाएर।
भलिबल मात्र भनेर
हो हो यहीँ त हो नि, मैले भिडियो मेरो भाइले भिडियो बनाइदिएको यहाँनिर। अनि त्यहाँ ऊ त्यो डाँडामा ऊ त्यहाँनिर फोटो खिच्दै थियो मेरो भाइले। ए आमा हामी यस्तो जङ्गलबाट निस्क्यौँ साथीहरू, म परबाट देखाउँछु ल कस्तो देखिँदैछ। उयो जङ्गलबाट हामी यस्तो कालो जङ्गलबाट निस्किसकेको छौँ। अनि यहाँनिर फोटो खिच्नुपर्छ, बस न ट्याक्क लगाएर एकछिन भेट्छु ल। फाइनली गाइस हामी चाहिँ अब गाउँ छिरिसकेको छौँ होइन। हल्का हल्का टिकटक बनायौँ, फोटो चाहिँ मात्र एउटा खिचेको छु, मात्र एउटा नभए पनि ग्रुपमा दुई तिनवटा खिचेको छु, मेरो सिङ्गल मात्र एउटा खिचेको छु साथीहरू फोटो। अनि हामी चाहिँ ट्याक्क लगाएर गाउँ छिरिसकेको छौँ। तपाईँहरूले गेस गरिसक्नुभयो होला अब त कहाँ आइपुग्यो भनेर, तर म अझै पनि भन्दिनँ तपाईँहरूलाई, किनभने त म पछिबाट थाहा पाइहाल्नुहुन्छ तल झरेपछि। हजुर किनभने म भन्दिनँ कि साथीहरू, तपाईँहरूले गेस गर्नुहोस् न, कमेन्टमा गएर भन्नुहोस् न कहाँ गएको भनेर। होइन साथीहरू मेरो फुल भिडियो हेर्नु न, थाहा पाइहाल्नुहुन्छ कहाँ गएको, किन गएको, के को लागि गएको भनेर। अनि हामी चाहिँ गाउँ छिरिसकेको छौँ। यदि यताको साथीहरू हुनुहुन्छ भने म चाहिँ तपाईँहरूको गाउँ आइसकेको छु साथीहरू। मेरो यताको भ्युवर्सहरू साथीहरू हुनुहुन्छ भने चाहिँ, मेरो एउटा भ्लग हेर्नुहुने साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो आयो खुट्टा ऊ भयो, खुट्टा दुख्यो,
भ्लग गरिरहेछ के के बोल्दैछ?
खुट्टा दुख्यो साथीहरू, भ्लग बनाउँदैछ के के बोल्दैछ भन्दैछ। अनि साथीहरू ओइ ऊ त्यसलाई चाहिँ के अरे बाँसबाट होइन, उयो डाँडालाई चाहिँ ऊ सर पो भनेर जाने मेरो बुद्धि त ऊ होइन नि, यो बाँसबाट जाने बाटो हो क्या।
छैन, बाटो चाहिँ
अँ बाँसबाट जाने बाटो हो साथीहरू त्यो। म एकचोटि गएको थिएँ क्या मेरो चन्दुसँग उसको छामीको घरमा, के बेला पो गएको थियौँ हामी, यस्तै चोइततिर गएको थियौँ होला। अनि हामी 2-3 दिन बसिरहेको थियौँ क्या। छेत्री गाउँ छिरिसकेको छौँ साथीहरू हामी चाहिँ ट्याक्क लगाएर। अनि आज त अनि साथीहरू नि अस्ति हाम्रो मेरो स्कुलबाट के अरे ताम्लिछामा 5वटा स्कुलको गेम भएको थियो। अनि हाम्रो स्कुलबाट पनि गएको थियो।
ओइ चट्ट।
अनि हाम्रो स्कुलबाट पनि गएको थियो, जानुभएको थियो साथीहरू। अनि के अरे भलिबल हाई जम्प लङ जम्प र सर्टपुटमा, भलिबलमा चाहिँ हाम्रो स्कुलको फर्स्ट भएर आएछ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। म स्कुल आज गइनँ नि त, अनि त्यही भएर भलिबलमा चाहिँ फर्स्ट भएर आएछ हाम्रो स्कुलको केटा साथीहरू चाहिँ। अनि अरू अरूमा चाहिँ के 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 भएर आएछ साथीहरू। अनि अब चाहिँ हामी आइया, मेरो त हात गल्छ साथीहरू भ्लग गर्दा कति आइया भन्नु। अनि त्यसपछि हामी चाहिँ यहाँबाट झरेपछि अब कति टाइम लाग्छ भने नि, ओइ अब हामी कति टाइम लाग्छ तल झर्नलाई? अब धेरै टाइम लाग्दैन हेर्नु साथीहरू। हामी चाहिँ अब गाउँ छिरिसकेको छौँ।
ट्याक्क लाएर। अनि हामी अस्ति नै आउँदाखेरि चाहिँ उहाँबाट हो, घरै घर त छ बाटो, अनि यहाँदेखि हो क्या, अब यहाँदेखि हो साथीहरू। अनि त्यसपछि अस्ति कति 28 गते, हिजो आज गते होइन साथीहरू, हिजो 29 गते, अस्ति 28 गते, 28 गते गएको थियो भने स्कुलबाट, हाम्रो स्कुलबाट चाहिँ। अनि 28 गते अब गेम भएन होला, हिजो भयो, हिजो चाहिँ फाइनल भएछ। अनि आज साथीहरू आएछ स्कुल, फर्स्ट भएछ, जे होस् हाम्रो स्कुलको नाम राखेर आएछ। अनि यता त मल पनि बोकिसकेको छ हेर्नु नि, हामी चाहिँ कहिले बोल्नु। ओके साथीहरू, अब हामी चाहिँ मेन ठाउँमा झरेपछि भेट्छु ल तपाईँहरूसँग। हामी अहिले चाहिँ अब ठ्याक्क हामी 12 बजी तल पुग्छौँ। हामी जङ्गलमा हामी कति 11 बजी 11 त्यतिर के ए मैले अस्ति नै त दाईहरूसँग यहीँ भ्लग बनाएको थिएँ होइन मैले क्या, यहाँनिर मैले भ्लग बनाएको थिएँ त्यो दाईहरूसँग। अनि ओके साथीहरू, म चाहिँ अब तल पुगेपछि भेट्छु ल तपाईँहरूसँग। यहाँ त अम्लिसे खेती पनि रहेछ, देखाउँछु तपाईँहरूलाई ल। वाउ अम्लिसा, ओ यहाँ फोटो खिचौँ न एउटा। साथीहरू अब चाहिँ हामी गाउँपालिका, लिमचुङलुङ गाउँपालिका, मेरो गाउँपालिका म झरिसकेको छौँ। त्यहाँ चाहिँ अब हेर्नु न यस्तो दामी छ होइन, तर म चाहिँ यहाँ माथि पसेको छैन के कस्तो छ। अब चुनाव आउँदैछ नि त साथीहरू, त्यही भएर अब त्यहाँनिर चाहिँ धेरै गाडीहरू छ। अब नेताहरूको निकै चहलपहल हुन्छ साथीहरू। अब म जितेँ कि म को हार्ने, को जित्ने को हार्ने भन्नेमा नेताहरूको मन ढुकचुक ढुकचुक भइरहेको हुन्छ नि त। अब चुनाव नसकिन्जेल यो चुनावको बोल्नु भएको छ मैले यहाँ आज, सरी साथीहरू। अनि त्यसपछि चुनावको त्यो रिजल्ट नआउन्जेलसम्म चाहिँ नेताहरूको ढुकचुक ढुकचुक मन हुन्छ साथीहरू। मेरो गाउँपालिका चाहिँ ऊ त्यहाँनिर मान्छेहरू छ हेर्नु नि, ट्याकलाहरू हे धेरै जुम गरेको छु साथीहरू। अनि ढुकचुक ढुकचुक भइरहन्छ नि त मन होइन। अनि त्यही भएर अब रिजल्ट आएपछि चाहिँ अनि सन्चो होला। अब फागुन 21 गते मेरो स्कुल साथीहरू झ्याप्पै बिदा हुन्छ, बिचमा आधी 5-6 दिनै हुन्छ। अब होलीदेखि चुनाव भरेसम्म बिदा हुन्छ। ए खाने होइन ल। अनि अब चाहिँ हामी साथीहरू तल एउटा एउटा चाउचाउ खाएर आएको थियौँ, तल चटपटे बन्नु के अरे चटपटे थिएन रहेछ तल पसलमा, त्यही भएर एक एकवटा चाउचाउ खाएर यहाँ आइसम्म आइपुग्यौँ। अब चाहिँ हामी चटपटे खाजा खान्छौँ साथीहरू। अनि त्यसपछि हामी तल झर्छौँ। अनि त्यसपछि एकैचोटि तल झरेपछि म भिडियो बनाउँछु। अहिले चाहिँ यहाँ अब हामी चटपटे खाने। फाइनली गाइस, अब चाहिँ हामी रायचोक पुगिसक्यौँ ल।
रायचोक यही त हो नि।
मेरो यहाँ रायचोकको भ्युवर साथीहरू हुनुहुन्छ भने हेर्नु होला मेरो भ्लग। म चाहिँ आइसकेको छु। अब मेन मेरो काम भनेको चाहिँ भरे भन्छु ल साथीहरू, अहिले भन्दिनँ कि। ट्याक्क लगाएर पुगिसकेँ म चाहिँ यहाँनिर, यहीँ त हो नि खासमा आएको भनेको म। अनि पुगिसकेको छु साथीहरू। अब चाहिँ अब मेरो यहाँ अब चाहिँ म साथीहरू पुगिसकेँ यहाँ। अब मेरो यहाँ हल्का फुल्का कामहरू छ, यो कामहरू सक्छु। अनि त्यसपछि फिर्किने बेला के काम छ तपाईँहरूलाई देखाउँछु। अनि त्यसपछि फिर्किने बेलामा तपाईँहरू जत्रो बोल्न खै भएर साथीहरू आज। अनि फिर्किने बेलामा तपाईँहरूसँग भेट्छु ल।
सो गाइज, हामी चाहिँ सुन पसलमा आइसकेको छौँ है। अनि यहाँ चाहिँ हाम्रो मेन भ्लग मिस हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ यस्तो क्युट क्युट दामी दामी सुनहरू छ के।
अब भोलि पर्सि आऊ होइन,
हजुर हजुर।
अनि यहाँ हेर्नु।
भोलि पर्सि आऊ होइन, भोलि पर्सि आउँदाखेरि अझै झन् यता पनि बनेको हुन्छ पसल।
अनि यहाँ चाहिँ हाम्रो के ए यहाँ चाहिँ हाम्रो सुन पसलको दाई हुनुहुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू। अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ। यहाँनिर चाहिँ हामी मेन काम यहीँ भनेर पनि आएको हो। अनि त्यसपछि हामी फोटो खिच्नलाई पनि आएको हो। यहाँनिर चाहिँ भ्लगमा देख्न। अनि यहाँनिर चाहिँ बहिनी, अनि हामी सबैजना आइसकेको छौँ साथीहरू। अब म चाहिँ नि अहिले भेट्छु ल।
ल गाइजहरू, फोटो खिचिरह्यो, फोटो सेसन भइरहेछ। यहाँ चाहिँ नागरिकताको लागि बनाउँदै हुनुहुन्छ के। कस्तो कस्तो क्युटहरू छ के, यस्तो क्युट क्युटहरू छ के यहाँनिर होइन। यहाँनिर फोटो खिचिदिनु आँट्नु भएको छ के। आ लास्ट टल्क्यो।
सिक्री लाउनु
फोटो कस्तो आयो त?
ए दामी आएछ त। साथीहरू, म चाहिँ अब होइन फोटो खिचिराखेको, अब पछि एक्जाम दिनु जाँदाखेरि ट्याक्क लगाएर नागरिकता फोटो खिचिसकेँ। अनि यहाँनिर मेरो साथीहरू पनि आइसकेछन्। उयो पनि मनिका पनि नागरिकताको लागि फोटो खिच्ने अरे होइन। अनि ट्याक्क लगाएर मैले चाहिँ नागरिकताको लागि हामी दुईजना चाहिँ फोटो खिच्न आएको। नरम है नरम स्वर्ग, हामी यहीँ छौँ नेपालमै। जिन्दगानी मेरो पनि यस्तै भएको थियो अहिले हेर्नु।
भइसक्यो मम्मी उता घाँस।
सो गाइज, अब चाहिँ हामी खाजा खान थालेको। अब चाहिँ म यहीँ इन्ड गर्छु ल भ्लग, किनभने मेरो मम्मी चार्ज सक्यो क्या। यति साथीहरू छौँ खाजा खाने हामी मोमो खाँदैछौँ साथीहरू। अनि लास्ट दुखिरहेको मेरो नाक छेडेको छ, यो पनि बनाएँ, नाक पनि छेडेँ, अनि यतापट्टि कान पनि छेडेको छु। अनि भ्लग चाहिँ म भोलि इन्ड गर्छु ल साथीहरू। अहिले चाहिँ बाटोमा अब चार्ज हुँदैन नि त, घर जानको लागि उज्यालो चाहिन्छ। अनि यहाँ हल्का तपाईँहरूसँग भेटौँ भनेर आएको। अहिले चाहिँ हामी खाजा खान्छौँ, अनि म भोलि बिहान इन्ड गर्छु, अनि पछि हाल्छु ल साथीहरू। ओके, यति छु म। सो गाइज, अब चाहिँ हामी चाहिँ खाएर पनि हिँड्सक्नु भयो। अनि मेरो अनुहारमा के चेन्ज पाउनुभयो? कस्तो देखेको होला। तर मैले चाहिँ होइन साथीहरू, के अरे एकचोटि नाक छेडेर फुली लाउने भनेर सोचेर आएको, तर भएन क्या, कस्तो दुखिरहेछ। यहाँ छेडेँ अनि यहाँ कानमा छेडेँ, यति लाएँ। ए मेरो साथीहरू यति आएको आज हामी साथीहरू। अब म चाहिँ भ्लगिङ गर्न पाउँदिनँ, यसको लागि नरिसाउनु होला। म चाहिँ भोलि बिहान भ्लगिङ गर्छु नि, त्यसपछि हाल्छु साथीहरू। धेरै भ्लग गर्दा गर्दै मेरो फोन आएछ कि, त्यही भएर मैले भ्लगिङ गरेँ। अनि अब चाहिँ हामी ठ्याक्कै हामी खाजा खाएको ठाउँमै आइपुगेको छौँ। अहिले चाहिँ हामी कति बज्यो? ठ्याक्कै 4 4 बजे छ। अब हामी कति बेला पुग्छौँ त यहाँबाट? 12मा 4 बजिसक्यो। अब हामी कति बजे पुग्छौँ साथीहरू? अनि के अरे? अनि हामी अब कति बजे पुग्छौँ साथीहरू? मेरो भ्लग जे जस्तो भयो त्यो चेन्ज पाउनु हो। दुखिरहेको। अनि यहाँनिर कान छेडेको साथीहरू पुरै दुखिरहेको छ। अनि यति अनि मैले खासमा चाहिँ म फोटो खिच्न अनि यो छेड्नको लागि आएको थिएँ कि साथीहरू, फोटो पनि खिचिनँ यताको लागि। अनि मेरो काम चाहिँ सबै सक्सेस भयो। अब मैले चाहिँ काम सकेँ साथीहरू। मेरो जे जस्तो भ्लगहरू भयो फुल हेरिदिनु होला। अनि त्यसपछि मेरो भ्लग हेरेर इन्जोय गरिदिनु होला साथीहरू। मैले चाहिँ मोबाइलमा चार्ज 6% छ चार्ज।
कान दुखेर मर्न आँटिसकेको।
मेरो भ्लग चाहिँ एन्ड गर्छु। मेरो सम्पूर्ण साथीहरूलाई धेरै माया अनि धेरै सम्झना भन्दै अहिलेको लागि चाहिँ भ्लग एन्ड गर्छु साथी। Bye bye.